म तपाईलाई एउटा प्रश्न सोध्छु, नढाँटी भन्नुहोस् है त। तपाईसँग भएका तपाईका नजिकका मानिसहरूसँग तपाईको झगडा कतिको पर्छ? तपाई श्रीमान श्रीमती हुनुहुन्छ, तपाईको श्रीमानसँग, तपाईको श्रीमतीसँग, तपाईको बाआमासँग, तपाईका दाजुभाइसँग, तपाईका आफ्ना साथीभाइहरूसँग कतिको झगडा पर्छ? ल भन्नुहोस् त। अब मलाई लाग्छ है, मेरो विचारमा चाहिँ मैले अनुभव गरेको र देखेको अनुसार, आफैले भोगेको अनुसार आफ्ना मान्छेहरूसँग कुनै न कुनै कुराहरूमा झगडा परि नै रहन्छ। किनभने हामी फरक फरक ठाउँबाट आएका छौँ, हाम्रो सोच फरक फरक छ, हाम्रो विचार फरक फरक छ, चाहनाहरू नै फरक फरक छ। तपाईसँग एउटै कोठामा बस्ने चारजना मानिसको स्वभाव पनि फरक फरक हुन्छ। श्रीमानको एउटा होला, श्रीमतीको एउटा होला, छोराको एउटा होला, छोरीको एउटा होला। एउटै कुरा सुन्न, एउटै कुरा हेर्न, एउटै ठाउँमा जान, एउटै मान्छे सबैलाई मनपर्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन र त्यो सम्भव पनि हुँदैन। मैले यो भूमिका किन बाँधिराखेको छु भने भगवान श्रीकृष्णको एउटा भनाइ छ, सम्बन्ध जुनसुकै भए पनि झगडा अवश्य हुन्छ है, अवश्य हुन्छ झगडा। कसैले मेरो आफ्नो मान्छेसँग मेरो झगडै पर्दैन भन्यो भने उसले झुट बोलिराखेको छ। आफ्नो मान्छेसँग झगडा परि नै रहन्छ, सानतिनो कुरा। झगडा पर्न ठुलो न्यु चाहिँदैन नि, झगडा भने ठुलो झगडा होइन के, सामान्य मतभेद, विचारको तालमेल नहुनु त हुने होइन। भगवान श्रीकृष्ण भन्नुहुन्छ सम्बन्ध जुनसुकै भए पनि झगडा अवश्य हुन्छ, झगडा पछि पनि सम्बन्ध टुट्दैन भने त्यो चाहिँ तपाईँका आफ्ना मान्छे हुन्। र एउटा कुरा याद गर, झगडापछि जो व्यक्तिले तपाईँलाई छोडेर जान्छ, जो व्यक्तिसँग तपाईँको सम्बन्ध तोडिन्छ, जो व्यक्तिसँग तपाईँको सम्बन्ध बिग्रन्छ भने यो सोच्नुहोस् ती मानिसहरू जीवनमा कहिले पनि आफ्ना थिँदै थिएनन्। तपाईँ यो भ्रममा नपर्नुहोस् कि मैले सानो कुरा गरेँ, मेरो कुराले उसको मन दुख्यो, उसको चित्त दुख्यो र मलाई छोडेर गयो। यो नसोच्नुहोस्। त्यो मान्छे तपाईँको जीवनमा कहिले पनि थिएन, देखावटी रूपमा थियो, तर वास्तविक रूपमा, भावनात्मक रूपमा त्यो व्यक्ति तपाईँको नजिक कहिले पनि थिएन, आफ्नो मान्छे कहिले पनि थिएन। यो सारा भूमिका बाँधिराख्दा म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, सम्बन्ध टिकाउन मैले धेरै भिडियोमा भनेको छु, सम्बन्ध बनाउन एउटा मेहनत होला, तर सम्बन्ध टिकाउन त्यो बनाउन भन्दा 1000 गुणा बढी मेहनत चाहिन्छ, धैर्यता चाहिन्छ, त्याग चाहिन्छ, तपस्या चाहिन्छ। किनभने सम्बन्ध जोगाउनु भनेको चाने चुने कुरा होइन। यो कुरा तपाईँले बुझ्नुहोस्। तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ श्रीमती हुनुहुन्छ होइन, एकले अर्कोको भावनालाई बुझ्ने कोसिस प्रयास सदैव गर्नुहोस्। कहिलेकाहीँ तपाईँको श्रीमानले भनेको कुरा तपाईँलाई मन पर्दैन, कहिलेकाहीँ तपाईँको श्रीमतीले भनेको कुराले तपाईँको मन दुख्न सक्छ, कहिले बाआमाको केही वचनहरूले कता कता मन दुख्न सक्छ, कहिलेकाहीँ छोराछोरीको केही नराम्रो वचनले बाआमाको मन दुख्न सक्छ। तर यसको अर्थ यो होइन कि आफ्नो मान्छेसँग नै सम्बन्ध बिगार्ने, सम्बन्ध तोड्ने, आफ्ना मान्छेसँग टाढा हुने भन्ने चाहिँ होइन। यो जुन तपाईँको यो सोचेर तपाईँले जीवनमा अगाडि बढ्नुभयो, उसले मलाई यस्तो भन्यो, मेरो श्रीमतीले मेरो कुरा खाँदै खाएन, श्रीमानले चाहिँ मेरो श्रीमतीले मैले भनेको मान्दै मानेन, मेरो विचारलाई कदर गर्दै गरेन, म यो चाहन्थेँ उसले यो गर्यो, म यो भन्न चाहन्थेँ तर उसले मेरो कुरामा ध्यान दिएन, मेरो प्रेमी यस्तो, मेरो प्रेमिका यस्तो। त्यसकारणले कहिलेकाहीँ सम्बन्धमा सानोतिनो टकराव हुनु, सानोतिनो मतभेद हुनु सामान्य हो। त्यो कुरालाई ठुलो बनाएर, तिललाई पहाड बनाएर तपाईँले जीवनमा अगाडि कहिले पनि बढ्न सक्नुहुन्न। हेर्नुहोस्, यो सोच्नुहोस्, उसको र मेरो विचार फरक छ, त्यो एकले अर्को विचारलाई सम्मान गर्नुपर्दछ। कसैको विचार नमिल्नु भनेको व्यक्ति नराम्रो हुनु होइन। कसैको सोचसँग तपाईँको सोच नमिल्नुको अर्थ ऊ विरोधी होइन। यो कुरा तपाईँले जहिले पनि बुझ्नु जरुरी छ है। कहिलेकाहीँ सम्बन्धमा सानातिना समस्या हुँदा त्यसलाई समाधान गर्ने हो, समस्यामाथि समस्या थपिदिने होइन के। ए मलाई त अब ऊ चाहिँदै चाहिँदैन, उसलाई त म हेर्न पनि चाहदिनँ, वरिपरि देखेपछि मेरो टाउको दुख्छ भन्छ नि कति साथीभाइहरू। त्यस्तो भन्नु भएन। सम्बन्धलाई एकले अर्कोलाई सम्मान गर्दै, एकले अर्कोको विचारलाई सम्मान गर्दै अगाडि बढ्न सकियो भने सम्बन्धहरू पनि सुमधुर हुन्छ। आजको भिडियोले दिन खोजेको सन्देश यति मात्रै हो कि सम्बन्धमा झगडा हुन सक्छन्, सम्बन्धमा विचारको तालमेल नमिल्न सक्छ, तर यसको अर्थ यो होइन कि आफ्नो मान्छेलाई नै त्याग्ने। आफ्नो मान्छेलाई तपाईले सम्मान गर्नुहोस्, उनीहरूको विचारलाई सम्मान गर्नुहोस्, उनीहरूको भावनालाई सम्मान गर्नुहोस् र कहिलेकाहीँ उनीहरूबाट गल्ती हुन्छ, त्यो गल्तीलाई पनि क्षमा दिन सक्ने हिम्मत तपाईमा चाहिन्छ। जो व्यक्तिले क्षमा दिन सक्दैन त्यो व्यक्तिले अगाडि जीवनमा लामो यात्रा गर्न सक्दैन। क्षमा दिन सक्नु पनि ठुलो कुरा हो। यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्नुहोस् भन्दै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै एउटा कुरा भन्छु, हेर्नुहोस्, मैले अघि पनि भने फेरि पनि भन्छु, सम्बन्ध बनाउन सजिलो छ तर जोगाउन बडो मुस्किल छ। भएका सम्बन्धहरूलाई बचाउनुहोस्, भएका सम्बन्धहरूलाई सम्मान गर्नुहोस् है त।